मान्य सदस्यहरू, अब राज्य व्यवस्था तथा सुशासन समितिका मान्य ज्येष्ठ सदस्य श्री दिलेन्द्र प्रसाद बडुलाई सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 पेस गर्न अनुमति दिन्छु। प्रतिवेदन हुनुहुन्छ?
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2075 4/21 गतेको बैठकले सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक 2075 माथि प्राप्त संशोधन सहितका दफावार छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाउने निर्णय गरेको थियो। राज्य व्यवस्था तथा सुशासन समितिको मिति 2075 श्रावण 24 गते बसेको बैठकमा उक्त विधेयकका सम्बन्धमा मान्य सदस्यज्यूहरूका बीच दफावार छलफल भई संशोधनसहित उक्त विधेयकलाई पारित गरेका छौँ। मौलिक हकको कार्यान्वयन गर्ने क्रममा नेपालको संविधानको धारा 23 मा रहेको निवारक नजरबन्द विरुद्धको हकलाई संविधान अनुकूल बनाउने उद्देश्यले सरकारले ल्याएको विधेयकको महत्त्व र गाम्भीर्यतालाई मध्यनजर गरी हामीले जिम्मेवारी बोधका साथ समितिको दोस्रो बैठकबाट नै पारित गरेका छौँ। विधेयकले खास गरी मुलुकको भौगोलिक अखण्डतालाई प्रस्तावनामा नै समेटेको छ। नजरबन्दमा राखिएको अवस्थामा 24 घण्टाभित्र व्यक्तिको स्थितिको बारेमा परिवारको सदस्य वा नजिकको नातेदारलाई जानकारी दिनुपर्ने, साथै नजरबन्दबाट छोड्नु पर्दा सम्भव भएसम्म नजरबन्दमा रहेको व्यक्तिको परिवार वा नातेदार वा निजले इच्छाको व्यक्तिको रहबरमा छुट्ने व्यवस्था सर्वसम्मतिबाट नै संशोधन भई थप गरिएको छ। संसदीय समितिहरूले सरकारका काम कार्यहरूलाई निगरानी गर्नुका साथै सरकारका लागि आवश्यक कानुनलाई जनमुखी तुल्याई छिटो छरितो किसिमले पारित गर्ने जिम्मेवारी संसदीय समितिको हुनेमा राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सदस्यहरू सजग हुनुभएकोमा म समितिका सबै माननीय सदस्यहरूलाई यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी माननीय गृहमन्त्रीज्यू र मन्त्रालयका पदाधिकारीहरू साथै समिति सचिव र समितिका कर्मचारीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले अब म सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।